हेर्नुहोस्, यहाँ पिठोमा मलेर, बेसनको पिठोमा मलेर दामी हुन्छ। हेर्नुहोस् त। ल है गाइस, दामी। फर्सीको फुलको है गाइस, यो चाहिँ फर्सीको फुलको। उहिले हामीलाई पनि मम्मीले यस्तै गरेर दिनुहुन्थ्यो कि। मम्मीले चाहिँ चामलको पिठोमा लाउनुहुन्थ्यो फर्सीको फुल। फर्सी धेरै हुन्थ्यो रोपेको, अनि फर्सीको फुल कति हो कति हुन्थ्यो। अनि यसरी चामलको पिठोमा लसी पिसेर फर्सीको फुल अनि मलेर मजाले पकाएर दिनुहुन्थ्यो, कम्ता मिठो हुन्थ्यो। उहिले आमाले पकाएको सम्झना आएर आज मैले पनि पकाउँदैछु गाइस। हेर्नुहोस् त, अब खानपिन पनि पाकिसक्यो, अब खानामा तर्ख लाग्नु पर्ला। कुखुराको मासु, अदुवाको पेस्ट अलरेडी पिसेर राखेको थियो, फ्रिजमा राख्नुपर्छ। अनि दिनको बेला अनि मासु पकाएको बेला ठ्याक्क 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 ल्याएर यसो सुस्स सुस्स हाल्दाखेरि त पिसिराख्नु पनि परेन। मेरो पकाउने तरिका चाहिँ यस्तै छ है गाइस। साह्रै गाह्रो छ। हेलो, हाई, सेवा, नमस्ते। यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ है त। सो गाइज, आज पनि अर्को नयाँ मुकबाङ भिडियो लिएर म रूपा हजुरको माझ उपस्थित भइसकेकी छु। मेरो आजको लन्चमा चाहिँ हेर्नुहोस् न है, स्पेसली के के छ आज हेर्नुहोस् त। यो दाल भइगयो, मुसुरीको दाल, अनि यो फर्सीको मुन्टा, यो फर्सीको मुन्टा है, अनि यो मासु, कुखुराको मासु ग्रेभी गरेको, अनि यो चाहिँ के भन्नुहुन्छ भने फर्सीको फुलको फ्राई गरेको हेर्नु न, के भन्छ है, बेसनको पिठो मलेर अन्डा फ्राई जस्तो बनाएको छ हेर्नुहोस् त है। ल है त साथीहरू, ढिला नगरी सुरु गरेँ है त। भोक पनि लागिरहेछ, के गर्दा के गर्दा 10 बजिसकेछ। मुसुरीको दाल यो चाहिँ, अनि यो चाहिँ मुलाको अचार हेर्नुहोस् त, मुलाको अचार, यो मासु, यो फर्सीको टुप्पा सब्जी बनाएकी, अनि अचार चाहिँ अचार यस्तो हाल्यो भने मुला र के भन्छ, मुला र इस्कुसको अचार बनाएको थिएँ गाइस। ल है त सुरु गरेँ है त। फर्स्ट बाइट है। दामी। फर्सीको फुलको हेर्नुहोस् त कस्तो राम्रो। दामी। मुलाको अचार दामी हो। खोर्सानी चाहिँ यहीँ पिरो छ, मुलाको अचारमा धेरै पिरो छ, त्यही भएर ल्याइनँ। कुखुराको मासु। दामी भएछ गाइस, वाउ। फर्सीको फुल पो दामी भएछ, चुरुम चुरुम। हजुरलाई पनि यसरी खानुभएको छैन भने बनाएर खानुहोस् त, साह्रै मिठो हुन्छ फर्सीको फुल। मुला इस्कुसको अचार बनाएको। दामी। मलाई फेरि मासु खाएपछि हड्डी सड्डी कडा क्रुप चबाउनुपर्छ, अनि स्वाद हुन्छ। ग्रेभी हेर्नुहोस् त। सरको। भात खान जान्दिनँ, लत्तर पत्तर गरेर खान्छु गाइस म त। साह्रै दामी हो। दामी भएको छ, साह्रै दामी हो। फर्सीको फुल पो दामी भएछ हौ।
ल अचारमा अलिक बेसार लागेको छ। पुरा गर्मी भयो।